पहलगाम आतंकवादी आक्रमण पश्चात भारत र पाकिस्तान बीचको तनाव लगातार बढ्दो छ। उक्त घटनापछि भारतले कूटनीतिक रूपमा ठूला कदम चाल्दै पाकिस्तान विरुद्ध कडा जवाफी कारवाही गरेको छ। लगतै पाकिस्तानले पनि जवाफी प्रतिबन्धको कारवाही गरेको छ। भारतले सिन्धु जल सन्धि निलम्बन गरेको छ भने पाकिस्तानी नागरिकहरूको भिजा रद्द गर्नुका साथै कूटनैतिक उपस्थिति घटाउने निर्णय पनि गरेको छ। भारतको यो कदमले झस्किएको पाकिस्तानले पनि जवाफी निर्णयहरू लिएको छ, जसमा शिमला सम्झौता निलम्बन गर्नु, भारतसँगको व्यापारमा रोक लगाउनु र भारतीय एयरलाइन्सहरूका लागि पाकिस्तानी आकाश मार्ग बन्द गर्नु परेका छन्। अब सबैको ध्यान नयाँ दिल्ली र इस्लामाबादको आगामी कदमतर्फ केन्द्रित भएको छ। विश्लेषकहरूलाई सबैभन्दा ठूलो चिन्ता भनेको यी दुई आणविक शक्ति सम्पन्न मुलुकबीच युद्ध भड्किने सम्भावना हो। स्ट्यानफोर्ड विश्वविद्यालयको सेन्टर फर इन्टरनेसनल सेक्युरिटीका अनुसन्धानकर्ता अर्जान तारापोरका अनुसार भारतको मोदी सरकारमाथि बलका साथ जवाफी कारवाही गर्ने राजनीतिक दबाव निकै प्रबल हुनेछ। उनले भनेका छन्, हामीलाई थाहा छैन त्यो कारवाही कस्तो देखिन्छ, अड्कलबाजी गर्नु उचित नहुन सक्छ, तर मलाई लाग्छ 2019 को बालाकोट कारवाहीले केही संकेत दिन्छ। 2019 मा जम्मू कश्मीरको पुलवामा हमलापछि भारतले पाकिस्तानमाथि हवाई आक्रमण गरेर जवाफ दिएको थियो। भारतीय लडाकु विमानहरूले पाकिस्तानी हवाई क्षेत्रमा प्रवेश गरी बालाकोटमा रहेको आतंकवादी प्रशिक्षण शिविरमा बम खसालेका थिए। यो घटना सन् 1971 को भारत पाकिस्तान युद्धपछि पहिलो पटक भारतीय विमानहरूले यसरी सीमा पार गरेको थियो। तारापोरका अनुसार सबैभन्दा महत्वपूर्ण प्रश्न भनेको के यसपटक भारतले आतंकवादी समूहहरू विरुद्ध थप ठोस र अर्थपूर्ण कारवाही गर्नेछ भन्ने हो, जसमा उनीहरूको नेतृत्व वा मुख्यालयलाई निशाना बनाउने कुरा पर्छ। उनले थप भनेका छन्, भारतको सैन्य क्षमतामा 2019 यताका वर्षहरूमा उल्लेखनीय वृद्धि भएको छ, त्यसैले भारत ठूला लक्ष्यप्रति उत्साहित हुन सक्छ। अर्कोतर्फ पाकिस्तान भने राजनीतिक अस्थिरता र आर्थिक संकटबाट ग्रस्त छ, उसले चीनको भर पर्नुपर्नेछ। भारत पाकिस्तान बीच सम्भावित सैन्य संघर्षको सन्दर्भमा म्यासाचुसेट्स स्थित टफ्ट्स विश्वविद्यालयका प्राध्यापक हुमायूले भनेका छन्, यदि भारत सरकारले सैन्य कारवाही गर्यो भने पाकिस्तानले पनि त्यसको जवाफ दिने पक्का छ। उनले भनेका छन्, रणनीतिक संयमता वा तेस्रो पक्षको हस्तक्षेपको अभावमा आगामी दिनहरूमा दुई मुलुकबीच सैन्य संघर्षको सम्भावना अस्वीकार गर्न सकिँदैन। भारतको कडा कदमपछि पाकिस्तान अहिले खुला रूपमा डर देखाइरहेको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफ विदेशी सञ्चार माध्यमहरूमा एकपछि अर्को अन्तर्वार्ता दिँदै भारतलाई दोष दिने र विश्वलाई डर देखाउने प्रयासमा छन्। उनले स्काई न्यूजलाई दिएको अन्तर्वार्तामा भनेका छन्, भारतको कारवाहीले पाकिस्तान अल आउट वार सुरु गर्न सक्नेछ र यसले विश्वमै गम्भीर असर पार्नेछ। साथै उनले यो पनि भनेका छन् कि पाकिस्तानले अमेरिका र बेलायतका लागि आतंकवादको विगतमा समर्थन गरेको थियो। आसिफले स्काई न्यूजमा भनेका छन्, भारत र पाकिस्तान दुई आणविक शक्तिशाली देश हुन्, त्यसैले अन्तर्राष्ट्रिय समुदाय चिन्तित हुनुपर्छ। साथै उनले वार्तामा फर्किन आग्रह गरेका छन्। उनको बयान स्पष्ट रूपमा देखिन्छ कि पाकिस्तान अहिले भारतसँग उत्पन्न तनावमा अन्तर्राष्ट्रिय मध्यस्थता खोज्दैछ। पाकिस्तान विदेशी मिडिया मार्फत युद्धको असर देखाएर अन्तर्राष्ट्रिय ध्यान तान्न चाहिरहेको छ। यसबीच भारतले पहलगाम हमलाको बदला लिन पीओके पाक अकुपाइड कश्मीर क्षेत्रमा चीन पाकिस्तान आर्थिक करिडोर लक्षित गर्न सक्ने चर्चा भइरहेकाले पाकिस्तान थप आतंकित भएको छ। भारतको कुनै पनि रणनीतिक चालले पाकिस्तानको रातको निद्रा हराउन सक्ने आकलन गरिएको छ। स्काई न्यूजसँगको अन्तर्वार्तामा ख्वाजा आसिफले भारतको आरोपलाई अस्वीकार गर्दै यो घटनालाई फल्स फ्ल्याग अपरेसन भनेर दावी गरेका छन्। उनले पाकिस्तानको सेना कुनै पनि परिस्थितिको सामना गर्न तयार रहेको बताउँदै चेतावनी दिएका छन् कि भारतले कुनै पनि आक्रमण गर्यो भने त्यसको कडा जवाफ दिइनेछ। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हस्तक्षेपको पनि आग्रह गरेका छन्। उनले भने, यदि ठूलो स्तरमा आक्रमण भयो भने स्वाभाविक रूपमा ठूलो युद्ध हुनेछ र यदि अवस्था नियन्त्रण बाहिर गयो भने नतिजा निकै भयावह हुन सक्छ। जब स्काई न्यूजका होस्टले उनलाई सोधे पाकिस्तानमाथि दशकौंदेखि आतंकवादको आरोप लाग्दै आएको छ, उनले जवाफ दिए, अमेरिका र बेलायतका लागि पाकिस्तानले आतंकवादलाई समर्थन गर्यो, बढावा दियो र उनीहरूले त्यो आतंकवाद अफगानिस्तानमा प्रयोग गरे। पाकिस्तानको दावी छ कि पहलगाममा भएको हमला भारतले आफैले गराएको हो। पाकिस्तानी मिडियाले पनि लगातार 26 जना पर्यटकको हत्या भएको घटनालाई फल्स फ्ल्याग अपरेसन भन्दै प्रसारण गरिरहेका छन्। तर अमेरिका, फ्रान्स, बेलायत, रुस र इजरायलले खुला रूपमा भारतको समर्थन गरेका छन्। चीनले पनि हमलाको निन्दा गरेको छ र जुन अरब राष्ट्रबाट पाकिस्तानले सबैभन्दा बढी आशा राखेको थियो उसैले पनि पर्यटकहरूमाथिको हमलालाई आतंकवादी आक्रमण भनेको छ। यो पाकिस्तानका लागि ठूलो कूटनीतिक झट्का हो। पाकिस्तान अहिले अन्तर्राष्ट्रिय आलोचनाबाट डराएको भारतीय पक्षको बुझाइ छ। उसलाई फेरि फाइनान्सियल एक्सन टास्क फोर्सको ब्ल्याकलिस्टमा पर्ने डरले सताइरहेको छ। साथै यदि युद्धको अवस्था आयो भने पनि भारतकै पक्षमा अन्तर्राष्ट्रिय समर्थन रहने भएकाले पाकिस्तानको स्थिति झन जटिल र संकटपूर्ण बन्ने भारतीय पक्षको विश्लेषण छ।